उमापति शिवशंकर भगवान को। अखिल हेय प्रत्यनीक कल्याणिक दानेश्वर समस्त तीन अति विशिष्ट परविव विव अन्तर्यामी श्री भगवानका युगल चरणमा सभाकल्पित पुष्पाञ्जलि अर्पण तथा नमन गर्दछु। बहुनाम जन्मनामन्ते ज्ञानवानं प्रपद्यते भने जस्तै भगवानले गीतामा पनि भन्नुभएको छ, मनुष्यको भाग्यको उदय जब पाप क्षीण हुँदै जान्छ र यता यस्तो सत्सङ्गमा समावेश हुन पाइन्छ। कतिजना त यो समय खुल्दा खुल्दा नै अघि निक्लिसक्नुभयो होइन। यो सत्सङ्ग सताम सज्जनानाम सङ्गति सत्सङ्गति भनिन्छ। सज्जनहरूको सङ्गति, किनभने हामीहरूमा यो सम्पूर्ण ज्ञान छैन, त्यही भएर अज्ञान अन्धकारमा डुबेर व्यवहार गर्दै गर्दै त्यो मोक्षका मार्गसम्म कसरी जाने त? सबैले धर्मशास्त्रको अवलोकन गर्न सकेको हुँदैन, अध्ययन गर्न सकेको हुँदैन, यो सत्सङ्ग सुलभ भएको हुँदैन। त्यसै कारणले कसरी हामीलाई मोक्ष पनि चाहिएको छ, व्यवहार पनि राम्रोसँगले कौशलतापूर्वक निभाउनु छ र भगवानको भजन पनि गर्नु छ। यी सबै चिज एउटै अवस्थामा, किनभने हामी अल्पश्च कालो बहवश्च विघ्न भने जस्तै थोरै समय छ, धेरै विघ्नहरू छन्। यस्तैमा सबभन्दा पहिला प्राचीनमा जब भगवान क्षीरसागरमा शयन गरिबक्सनुहुन्थ्यो, त्रिपादोर्ध्व उदय पुरुषः पादोस्येह भवत् पुनः। यो ब्रह्माण्ड त भगवानको एक पाउ मात्र हो, अझै दुईटा पाउ उही दिव्यलोकमै छ। यो ब्रह्माण्ड त भगवानको एक पाद विभूति मात्र हो, अन्य दुई पाद विभूति त भगवानसँगै छ। यसैलाई वेदमा भनेको छ त्रिपादोर्ध्व उदय पुरुषः पादोस्येह भवत् पुनः। यो चाहिँ एउटा पाउ मात्र हो। अब आज शिवरात्रिको विषयमा, शिव महिमाका विषयमा बोल्न दिनुभयो, उहाँले आग्रह गर्नुभयो। शिवको महिमा एक त गाएरै सकिँदैन। अब शिव भनेर बुझ्ने कसलाई र शिवरात्रिको विषयमा अझ होइन, शिवरात्रि किन मनाइन्छ भन्ने। धर्मशास्त्रमा तीनवटा रात्रि छन्, कालरात्रि, मोहरात्रि र महारात्रि। कालरात्रि, महारात्रि र मोहरात्रि, यी तीनवटा रात्रि छन्। कालरात्रि जो दुर्गाष्टमी आउँछ त्यसलाई कालरात्रि भनिन्छ, यसको विशेष छुट्टै प्रसङ्ग छ। महारात्रि, यही शिवरात्रिलाई महारात्रि भनिन्छ। र मोहरात्रि भगवान कृष्णले शरद पूर्णिमाका दिन जो सम्पूर्ण 16,000 गोपिनीसँग रमण गर्नुभयो, विहार गर्नुभयो, रमाउनुभयो, त्यो दिनको प्रसङ्ग आउँछ। र आज यस शिवरात्रिको दिनलाई चाहिँ के भनिन्छ? महारात्रि पनि भनिन्छ। अब एउटा देव, एउटा महादेव, देवताहरूका देव पनि महादेव हो। अब यहाँ हजुरहरूलाई शङ्का आउन जान्छ कि देवता र भगवान के यो दुईटा एउटै शब्द हो? कसैको प्रश्न छ, देवतालाई कसरी चिन्ने र भगवानलाई कसरी चिन्ने? बुझ्नुभयो नि? यहाँ अलिकति दुविधा धेरै ठाउँ हामीले पाएका छौँ। देवताहरू पनि अमृतत्व त प्राप्त गरेको हुन्छ देवताहरूले, तर मोक्ष प्राप्त गर्न सक्दैन। देवताहरूले मोक्ष प्राप्त भगवान नारायणका सदाका लागि म हजुरकै पार्षद भएर हजुरसँगै मिल्न चाहन्छु, मलाई चाहिँ मुक्त गरिबक्सियोस् भन्दाखेरि देवताहरूले पाउन सक्नुहुन्न। तर भगवान मोक्ष स्वरूपै हुनुहुन्छ, देवताहरू मोक्ष स्वरूप हुँदैनन्। हाम्रा जीवनमा ऐश्वर्य, समृद्धि, सुख, शान्ति आदिलाई प्राप्त गर्नका लागि हामी देवताहरूलाई पूजा आर्जन गर्छौँ। त्यस्तै एक नाम हो भगवान शिव। शिव भनेको यसको पर्यायवाची शब्द हो कल्याण। जो कल्याणका लागि यो शिवरात्रिको प्रसङ्ग कसैले समुद्र मन्थनमा पनि लगेर जोडेको छ।
र सर्वप्रथम भगवानको ज्योतिर्विद लिङ्ग उत्पन्न भएको हुनाले, महाशिवरात्रिका दिन उत्पन्न भएको हुनाले यसलाई पनि फाल्गुन कृष्ण पक्षको चतुर्दशीमा महाशिवरात्रि भनेर पनि हिन्दू धर्म अवलम्बीहरूले पूजा आजा गर्ने गर्दछन्। प्राचीन कालमा वैकुण्ठ धामदेखि नारद भगवान चाहिँ कैलाशमा पुग्नुहुन्छ, नारायण नारायण भन्दै, अनि त्यहाँको दिव्य दृश्य देखेर एकदम चकित हुनुहुन्छ र माता पार्वतीका सामने मुखमा हेर्दै भन्नुहुन्छ, आज यो दिव्य, यस्तो दिव्य धाम आज त यो कहिले नभूतो न भविष्यति मैले कहिल्यै देखेको थिइनँ, मेरो आवागमन त भइरहेको थियो तर यसलाई मैले कहिल्यै यस्तो देखेको थिइनँ, आज के विशेष छ भगवान भन्दाखेरि पार्वती भन्नुहुन्छ, अब म यसको यो महादेवको बखान अर्थात् आजको रात्रिको बखान त मैले गर्न सक्दिनँ, आज शिवरात्रि हो, यो चाहिँ हजुरले नै शिवजीद्वारा नै सुन है नारद भनेर पार्वतीले आज्ञा गर्नुहुन्छ। अनि शिवजीले भन्नुहुन्छ, प्राचीन कालमा त्यति बेला नारदले प्रसङ्ग गर्दै सबभन्दा पहिला क्षीरसागरमा भगवान शेषशय्यामाथि विराजमान हुनुहुन्थ्यो। उहाँबाट नाभिबाट कमल उत्पन्न भयो, कमलबाट ब्रह्माजी उत्पन्न भए, अनि विष्णु र ब्रह्मा उत्पन्न भए। अब विष्णु र ब्रह्मा उत्पन्न भइसकेपछि अब विष्णु ठुलो कि ब्रह्माजी ठुला भनेर दुईजनामै होडबाजी चल्न थाल्यो। प्रसङ्ग अब त्यस्तै हुन्छ, छोराछोरीमा पनि कसैका, म पनि त हजुरकै छोरो हुँ, म पनि ठुलो हुन सक्छु होइन, उमेरले सानो भए पनि म पनि ठुलै हुँ, समान अधिकार छ भने जस्तै भगवानमा पनि विवाद हुन थाल्यो। विवाद हुँदाखेरि त्यो विवाद मेटाउनका लागि भगवान लक्ष्मीनारायण शेषशय्याबाटै उहाँलाई पनि थाहा नभइकन एउटा ज्योतिर्विद उत्पन्न भयो। त्यो ज्योतिर्विद लिङ्ग उत्पन्न भइसकेपछि अब हामी दुईको निर्णय यो लिङ्ग विशेषले गर्नेछ भनेर चाहिँ ब्रह्माजीले भनिसकेपछि ब्रह्माजी उँभोको लोक हंसमा चढेर माथिका लोक विराजमान हुनुभयो र भगवान विष्णु वराह अवतार लिएर पातालको लोक अतल वितल सुतल तलातल रसातल महाताल पाताल यी सबै भुवनमा जानुभयो र उँभोका भूर भुव स्व मह जन तप सत्य लोकका लागि चाहिँ ब्रह्माजी जानुभयो। यसको न आदि न अन्त, न भगवान विष्णुले नै प्राप्त गर्न सक्नुभयो न ब्रह्माजीले नै प्राप्त गर्न सके। अब यसको अन्त रहेन रहेछ भन्ने थाहा भइसकेपछि आफै समाधान भयो र ब्रह्मा विष्णु महेश त्यो ज्योतिर्विद शिवलिङ्ग प्राप्त भएको धर्मशास्त्रमा शिवपुराणमा त मार्गशीर्षे र आर्द्र नक्षत्र कृष्ण पक्ष आर्द्र नक्षत्रले युक्तलाई शिवरात्रि मान्ने गरिन्छ भनेर पनि लेखिएको छ। तर फाल्गुन कृष्ण पक्षलाई पनि यो विशेषलाई पनि मानिएको छ। अब यसको प्राचीन कथा शिवजीको पूजा गर्नाले के हुन्छ हैन, एकादेशमा चाहिँ रम्यपुरमा चाहिँ एकजना सिकारी हुनुहुन्थ्यो। उहाँ चाहिँ शिकार गरेर मात्र आफ्ना जान परिवारलाई पालन पोषण गर्ने। अनि एक दिन शिकारका लागि जानुभयो, शिकार बन्दै भेटिएन। अनि त्यहाँदेखि बालबच्चाहरू पनि दुई तिन दिनदेखिका भोका थिए। अनि अब यो शिकार कहाँ भेटिन्छ कहाँ भेटिन्छ भन्दा भन्दै एउटा सरोवरका नजिक पुगिसकेर उहाँ प्रतीक्षा गरे कि यहाँ सरोवरमा कुनै न कुनै जानवर पानी पिउन आउनेछ र म यसलाई शिकार गरेर मेरा बालबच्चालाई म पालन पोषण गर्नेछु भनेर चाहिँ एउटा वृक्षका माथि पानी पिउने पनि लिएरै गएका थिए। एउटा बेल वृक्षका माथि, त्यो वृक्ष थियो बेलको वृक्ष, त्यो बेल वृक्षका माथि चाहिँ ती सिकारी बाबा बस्छन् त्यहाँ। अनि त्यहाँ बसिसकेपछि चाहिँ एकैछिनपछि शिवरात्रिको प्रथम प्रहरको समय हुन्छ। पानी पिउनका लागि एउटा हरिण, एउटा मृग त्यो सरोवरका नजिकमा आउँछ र सिकारीले धनुष उठाएर प्रत्यञ्चा तन्काइसकेपछि ती हरिण बोल्न थाल्छिन्, भगवान म त मेरा परिवारलाई खोज्दै म विचलित भएर म यहाँ आएको छु र केही खानापिना खोज्दै आएको छु, म घरमा पुगेर मात्रै आउँछु र केही खानेकुराहरू खोजेर मेरा बालबच्चालाई दिन्छु अनि मात्रै आउँछु, म फर्केर आउनेछु अनि मलाई मार्नु भनेर ती हरिणले भन्छन्। अनि विश्वास गर्न सक्दैन, रिसाउँछ। रिसाउँदा रिसाउँदै त्यहाँबाट उसलाई छोएर, त्यो ब्याधालाई अर्थात् त्यो सिकारीले छोएर त्यो बेलपत्र एउटा प्राकृतिक शिवलिङ्ग त्यो बेलका वृक्षका मुनिबाट हुन्छ। उसलाई स्पर्श गरेर त्यो बेलपत्र शिवलिङ्गमाथि झरिदिन्छ र उसलाई रिसाको बेला हल्लिँदाखेरि उसले राखेको पिउन राखेको पानी छचल्किएर त्यो शिवलिङ्गमाथि एक बुँद गिर्छ। त्यतिले भगवान आशुतोष, आशु भनेको चाँडै, तोष भनेको प्रसन्न हुनेवाला देवता प्रसन्न भएर चाहिँ उहाँबाट एउटा दिव्य ज्योतिर्ज्ञानमय भएर चाहिँ त्यो व्याधाका शरीरभित्र प्रविष्ट हुन्छ। प्रविष्ट हुने बित्तिकै चाहिँ दयाको भाव, कहाँ जन्म जन्मान्तरदेखि सिकारी गरेर आएको परम्परा आज यस्तो दया भाव, म यो हरिणलाई धनुष उठाउन चाहँदैछु तर दया भाव देख्दैछु, करुणा भाव देख्दैछु, म अब यो चलाउन पनि सकिराखेको छुइनँ, के गर्नु, मेरा बालबच्चा त भोकै छन् भनेर ऊ भित्रभित्रै सोच्छ। त्यहाँदेखि फेरि अर्की त्यो मेरो त बहिनी हराई भन्दै त्यो हरिणकी दिदी आउँछ अनि उसलाई अब यसलाई चाहिँ मारेरै छोड्छु भन्छ। तर भगवान्ले थोरै दिव्य ज्ञान त अघि प्रथम प्रहरमै गरिबक्सिएको थियो। अब अर्काचोटि पनि म त दिदीलाई खोज्दै आएँ कि मलाई नमार्नुहोस्, म दिदी घरमा पुगेँ कि पुगिनँ पहिला हेर्छु अनि आउँछु अनि मार्नु भनेर चाहिँ उसले फेरि बिन्ती बिसाएपछि अनि व्याधाले भन्छ त पक्का आउँछस्? आउँछ भनेपछि उसलाई पनि छोडिदिन्छन्। अनि फेरि ऊ चकित हुन्छ अनि रिसाउँछ आफैमा, आज छोराछोरीले खाने केही पनि छैन, मैले कसरी शिकार गरेर लैजाउँ भन्दा भन्दै फेरि त्यो रिसाउँदाखेरि रिसाले चाहिँ त्यो बेलपत्र चुडेर यस्तो गरेर फ्याँक्छ। तर तल शिवलिङ्ग हुन्छन्, त्यो शिवलिङ्ग उसलाई थाहा नै छैन, भगवानको पूजा गरिराखेको छ, बेलपत्र चढाइराखेको छ। त्यो रिसाका झ्वाकमा आफूले पिउन राखेको पानी फेरि चुइन्छ। त्यस्ता प्रकारले दोस्रा प्रहरको पनि त्यो व्याधाले जानी नजानी अन्जानमा भए पनि भगवान शङ्करको, भगवान शिवको पूजा गरिराखेको हुन्छ। अनि तेस्रो पल्ट ती दुईजनालाई खोज्दै ती बाबा पनि आउँछन्। अनि बाबा आउँदाखेरि पनि त्यही बिन्ती बिसाउँछन्, अब मलाई यदि मार्नु छ भने म मेरा परिवार घरमा पुगे पुगेनन्, सबै भेला भए भएनन्, म हेरेर आउँछु अनि मलाई मार्नु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि फेरि करुणा भाव जागेर आउँछ, अब कसरी मार्नु, मैले मेरो त बर्बाद हुने भयो, मैले छोराछोरी कसरी पाल्ने भनेर चाहिँ त्यो ब्याधाले सोच्दा सोच्दै अनि फेरि त्यो बेलपत्र रिसले तल फ्याँकिदिन्छ। अनि जानु अहिले हेरेर आउनु, आउँछौ नि भन्दा आउँछु, म पक्का आउँछु, मेरो विश्वास गर्नुहोस् भनेर चाहिँ उसलाई छोडिदिन्छन्। फेरि जान्छन्। उहाँ गइसकेपछि अनि उसलाई अचम्भित हुन्छ। अनि त्यो बेल वृक्षबाट चाहिँ उत्रेर तल खस्ने बित्तिकै शिवलिङ्गमा उनले अँगालो मार्न पुग्छ। अनि पातहरू पन्साएर चाहिँ त्यो शिवलिङ्गमा आलिङ्गन गरिसकेपछि भगवानको दर्शन हुन्छ, शिवलिङ्गको दर्शन हुन्छ। अनि शिवलिङ्गमा त्यो व्याधाले बिन्ती बिसाउँदछन्, हे भगवान, यस्तो करुणा भाव आजसम्म मलाई आएको थिएन, यो दया भाव आएको थिएन, आज कसरी म यस्तो दयावान हुन पुगेँ, यस्तो करुणामय हुन पुगेँ। मेरा अगाडि ती तीनवटा चार चारवटा सिकारी जानवर आउँदा पनि मैले शिकार गर्न सकिनँ, मलाई किन यस्तो आज भयो भन्दाखेरि भगवान प्रकट भएर शिवलिङ्गबाटै प्रकट भएर चाहिँ भगवानले दिव्य ज्योतिर्मय ज्ञान दिनुहुन्छ। आजसम्म त अन्धकार अज्ञानमय उसमा डुबेको थिइस्, तर आज महाशिवरात्रिका दिन यो शिवलिङ्गमाथि तेरा माध्यमबाट बेलपत्र र जल चढेर एकदम चारै प्रहरको पूजा भयो। जानेर भए पनि अन्जानमा भए पनि तैँले मेरो पूजा गरिस्, तर मेरो पूजा गरिसकेपछि मैले फल दिन अवश्य कर लाग्छ। त्यसै कारणले आजदेखि तैँले यो शिकार गर्नुपर्ने छैन, नराम्रो भावना गर्नुपर्ने छैन, हत्या हिंसा गर्नुपर्ने छैन, राम्रोसँगले तेरो जीवन बित्छ जा बाबु भन्दाखेरि त्यही मौकामा ती तिनवटा छोडिएका हरिणका पाठाहरू पनि त्यही आउँछन् र बिन्ती बिसाउँछन्, हे ब्याधा लु अब मलाई मार्नुहोस्, हामी घरबाट फर्केर आयौँ भनेर त्यही बिन्ती बिसाउँछन्। अनि भगवान शङ्करले दिव्य ज्योति दिनुहुन्छ अनि तिनै हरिणलाई पनि मुक्त गराइदिनुहुन्छ। मुक्त भन्दा मोक्ष दिनुहुन्न भगवान शङ्करले, के दिनुहुन्न? मोक्ष दिनुहुन्न, कल्याण गर्नुहुन्छ। भगवान शिवले के गर्नुहुन्छ? कन्फ्युज नहुनु होला। भगवान शिवले कल्याण गर्नुहुन्छ। जस्तै अन्जानमा भए पनि त्यो जन्म सानैदेखि हिंसामा पल्केको त्यो व्याधालाई एक क्षणमा जानी नजानी पनि भगवान शङ्करको पूजा गर्दाखेरि दिव्य ऐश्वर्यशाली बनाइदिनु भयो, तर मोक्ष दिनु भएन।
त्यस्तै ती हरिणका पाखालाई पनि उनीहरूको वचनमा मानेर त्यो व्याधाका अगाडि आएर आत्मसमर्पण गरेको हुँदा र भगवान त्यहीँ प्रत्यक्ष भएको हुँदाखेरि ती हरिणलाई पनि मोक्ष गराएर मनुष्यको त्यो पनि दिव्य राम्रा कुलमा, उच्च कुलमा, धर्मशास्त्रको जहाँ चिन्तन हुन्छ, वेदको अध्ययन हुन्छ, यस्ता कुलमा चाहिँ हुने गरी भगवान शङ्करले आशीर्वाद दिनुभयो। भनेपछि हामी त चेतनायुक्त भएका मनुष्य हौँ। भगवानले यस्ता प्रकारले कल्याण गर्नुहुन्छ। अब कल्याण कसरी गर्नुहुन्छ भन्दाखेरि हामीले जन्मेदेखि आजसम्म कति नराम्रा कर्म गऱ्यौँ होला, यो कसले जान्दछ? यसलाई भगवान लक्ष्मीनारायणले केही पनि गर्न सक्नुहुन्न, भगवान ब्रह्माले केही गर्न सक्नुहुन्न, किनभने यो डिपाटै पर्दैन। तपाईँहरूको नराम्रोपनलाई संहार गर्नका लागि भगवान, यदि भगवान विष्णु भक्त छन् भने पनि भगवान विष्णुका साथमा वा धाममा पुग्नुभयो भने पनि भगवान विष्णुले हामीलाई लिएर शिवजीकै सामने जाने हो, बुझ्नुभयो नि? किनभने यो नराम्रो पदको संहार गर्नका लागि भगवान शङ्करसँगै जानुपर्छ। त्यसै कारणले संक्षिप्तमा भए पनि भगवान शङ्करलाई, किनभने सबभन्दा छिटो प्रसन्न हुनेवाला देवता भगवान शिव हुनुहुन्छ। शिवजीको संक्षेपमा यदि पूजा गरिएको छ भने पनि हाम्रो मनमा, हृदयमा जन्म जन्मान्तरदेखि जन्मिएको यो कलुष, मैला, अज्ञानलाई क्षण मात्रमा हटाइदिएर दिव्य मोक्ष, त्यो दिव्य ज्ञानमय ज्योतिर्मय ज्ञानको मार्गमा लगाइदिएर मोक्षका धामसम्म पुर्याउने भगवान शिवको लक्ष्य हुन्छ। त्यसै कारणले महाशिवरात्रिमा हामी सबै भक्तहरूले जानी नजानी भगवान शिवको स्तुति मात्र शिवजीको अर्चना गरेर पूजा हुन्छ भन्ने होइन, मनमा शुद्ध भाव राखेर मानसिक पूजा गरेर र भगवान शङ्करको यदि आराधना गर्दछ भने हामीलाई मोक्षधामसम्म पुर्याइदिन सक्नुहुन्छ। र भगवान शिवको महिमा गाएर कहिले पनि सकिँदैन। आज समयको अभावले गर्दाखेरि र हजुरहरूको आज सौभाग्य थोरै भए पनि धेरै सुन्न पाउनुभयो। यो सुनाउन पाएकोमा म पनि धेरै खुसी छु। र।